मिथुन राशि।
अष्टम भावबाट सूर्यको गोचरीय भ्रमण रहनेछ। मानसिक पीडा अनि गोप्य चिन्ता, अचानक समस्याहरू तपाईलाई आउन सक्छ। आर्थिक रूपमा अप्रत्याशित खर्चहरू बढ्ने अनि कर या ऋण या अरू व्यक्तिसँग लिएको ऋणको कारणले गर्दा मानसिक दबाव एकदमै बढ्न सक्छ। अचानक सोच्दै नसोचेका केही कामहरू बन्नेछन्। विदेशका योगहरू पनि एकदमै राम्रो छ। विदेश जान खोजिरहनु भएको छ, चाहिरहनु भएको छ, वैदेशिक क्षेत्रका कामहरूमा लागि पर्नु भएको छ, त्यहाँ पनि सफलता मिल्नेछ। तनाव सहित लाभको योग पनि देखिएको छ। अष्टम भावमा सूर्यको गोचर ज्योतिष शास्त्रका हिसाबमा, गोचरका हिसाबमा राम्रो हुँदै हुँदैन, पक्का पनि यसले खराब रिजल्ट दिन्छ, यसले आर्थिक हानि गराउँछ। सुन हराउने, सामानहरू हराउने, घरमा झैझगडाहरू आउने, मानसिक पीडा दिने, अशान्ति दिने यो काम हुन्छ। त्यस कारणले गर्दा मिथुन राशि भएका व्यक्तिहरूले माघ महिना तपाईहरुको लागि घात महिना हो। अत्यन्तै संयम, सतर्क र धैर्य भएर काम लिनुहोला, अन्यथा कामहरू बिग्रन सक्छ, भत्किन सक्छ, कुनै निर्णयहरू तपाईले गरेको भन्दा घाटा हुन सक्छ। एकदमै संयम भएर एकदमै विचारपूर्वक कुनै निर्णय गर्नुभयो भने राम्रो हुन्छ। तर मिथुन राशिको लागि बृहस्पति शिरमा भएको कारण केही न केही बृहस्पतिले सकारात्मक रिजल्ट दिन सक्छ। त्यस कारणले गर्दा केही न केही खराब हुनबाट, हराउनबाट, चोरी हुनबाट, समस्या हुनबाट बच्नको लागि बृहस्पतिको भूमिका अहम रहन सक्छ। भगवान गणेशको आराधना उपासना गर्दै माघ महिनाभरि तपाईले मन्त्र जप गर्ने, साधना गर्ने, ध्यान मेडिटेसन गर्दै अगाडि बढ्नुभयो भने तपाईलाई राम्रो हुनेछ।